दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानलमा। सदाका जस्तै आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा आउने बेल आइकनलाई समेत दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, अब भने मुख्य समाचार। नेपाली कांग्रेस र कम्युनिस्टको गढ सुदूरपश्चिममा रवि र बालेनको धावा। देश र मधेस पीडामा छन्, सम्हाल्न सक्ने शक्तिलाई जिताउनुहोस्, विश्वप्रकाश शर्मा। पूर्व राजा ज्ञानेन्द्र शाहको एउटै घोषणाले देशभरि मचियो हंगामा। के भने त पूर्व राजा ज्ञानेन्द्र शाहले? निर्वाचनबारे यसो भन्छन् पूर्व राजा ज्ञानेन्द्र शाह। यसको पूरा जानकारी। प्रतिज्ञा पत्रबारे सभापति थापासँग बिहिबार खुल्ला प्रश्नोत्तर हुने। भक्तपुर 2 मा नेकपा संयुक्तका उम्मेद्वार दाहालको समर्थन महेश बस्नेतलाई। प्रतिज्ञा पत्र बारेमा गगन थापाको यस्तो जिकिर। मधेसबाट प्रतिज्ञा पत्र सार्वजनिक गर्दै गगन थापाले के भने? गगनको प्रतिज्ञा पत्र सहकारी ठगलाई तह लगाउँछौँ, 5 वर्ष खेला फाल्दैनौँ। वर्षमा कुशासन र गरिबी हटाउने सभापति गगन थापाको भनाई। कांग्रेसले 35 वर्ष शासन गर्दा केही नगरेको अब गगन थापाले गर्न सक्लान् त के जनताले पत्याउलान्? हामी माथिको कारवाही क्षणिक र आवेग हो, नेपाली कांग्रेसका नेता उपाध्याय। बालेन शाहको दोस्रो सम्बोधन धनगढीमा। के भने त बालेन शाहले? रवि लामिछाने भन्छन्, हामी देश बनाउन आएका हौँ, देश बनाउने हो भने समानुपातिक प्रत्यक्ष दुवैतर्फ घन्टीलाई मत हाल्नुहोस्। कसैले पनि झुटो मुद्दाको शिकार हुनु पर्दैन, सभापति गगन थापाको भनाई। शैक्षिक परामर्श सेवा प्रदायक संस्था एपीएस को नयाँ शाखा नयाँ बानेश्वरमा पनि। बालेन्द्रले भने विपन्नले पनि निशुल्क शिक्षा र स्वास्थ्य पाउनुपर्छ। निर्वाचन स्वच्छ बनाउन पत्रकार र मिडियाले आचार संहिता पालना गर्नुपर्ने जिकिर। नेपाली कांग्रेसद्वारा 10 बुँदे भिजन सार्वजनिक, समुन्नत नेपाल र सम्मानित नेपाली। धनगढीमा बालेनको सम्बोधन गरिरहँदा भिडले चस्मा खोल्न भनेपछि के भने त बालेन शाहले? यसको पुरा जानकारी। अब प्रश्न सोधेको भरमा नै कसैले गोली खानु पर्दैन, गगन थापाको जिकिर। तस्बिरमा धनगढीमा बालेन शाह र रवि लामिछानेको देखियो यस्तो क्रेज। कांग्रेसको भिजन अवैध तरिकाले सम्पत्ति थुपार्नेलाई नियन्त्रण गर्ने। र पूर्व राजा ज्ञानेन्द्रले भने किन चुनाव हुनु हुँदैन? ज्ञानेन्द्र शाहको यस्तो अभिव्यक्तिले देशभरि तरंग। झिक्कै झिक्कै माया तमलाई, I love you, बालेनले सुदूरपश्चिममा भने। दर्शकबिन, अब भने पुरा समाचार। पूर्व राजा ज्ञानेन्द्र शाहले मुलुकको वर्तमान राजनीतिक अवस्थाप्रति असन्तुष्टि जनाउँदै खराब पक्ष बोकेको व्यवस्थालाई त्याग्नुपर्ने बताएका छन्। 74औं राष्ट्रिय प्रजातन्त्र दिवसको अवसरमा बुधबार भिडियो सन्देश जारी गर्दै उनले राष्ट्रिय समस्या समाधान नगरी निर्वाचनमा जानु उचित नहुने धारणा व्यक्त गरेका छन्। देश अस्वाभाविक छटपटीको अवस्थामा रहेको उल्लेख गर्दै उनले जुनसुकै व्यवस्थामा राम्रा पक्षलाई ग्रहण गर्ने र नराम्रो पक्षलाई परित्याग गर्नुपर्नेमा जोड दिएका छन्। वर्तमान अवस्थामा आम जनभावना चुनाव भन्दा पहिला देशको सङ्कट समाधानतर्फ केन्द्रित हुनुपर्ने उनले औल्याएका छन्। पहिला राष्ट्रिय समस्याको समाधान गरेर मात्र निर्वाचन प्रक्रियामा जानु उचित हुन्छ, सन्देशमा उल्लेख गर्दै उनले राष्ट्रिय सहमति र समझदारी सहित अगाडि बढ्न आग्रह गरेका छन्। राजनीतिक नेतृत्वप्रति आलोचना गर्दै उनले आलो पालो र भाग लगाएर खाउँ भन्ने सोचले देश नबन्ने तर्क गरेका छन्। पूर्व राजा ज्ञानेन्द्र शाहले अब गद्दीमा फर्किने गरी तयारी गरिरहेको पूर्व राजाका समर्थकहरूले बताएका छन्। त्यस्तै नेपाली कांग्रेसले मुलुकमा सुशासन र समुन्नति कायम गर्ने लक्ष्यसहित 10 बुँदे विस्तृत भिजन सार्वजनिक गरेको छ। जनकपुरमा बुधबार आयोजित विशेष कार्यक्रममा पार्टीले समुन्नत नेपाल सम्मानित नेपाली मूल नारासहित आगामी 5 वर्षका प्राथमिकता सार्वजनिक गरेको छ। कार्यक्रम मार्फत सभापति गगन कुमार थापाले बदलिएको कांग्रेस बदलिन्छ देश उद्घोष गर्दै नागरिकको जीवनस्तर उकास्ने प्रतिबद्धता व्यक्त गरेका छन्। कांग्रेसले परिकल्पना गरेको सम्मानित नेपाल र नागरिकको आत्मसम्मानलाई पहिलो प्राथमिकतामा राखिएको छ। जात, धर्म, लिङ्ग वा क्षेत्रको आधारमा हुने विभेद अन्त्य गर्दै विधिको शासन कडाइका साथ लागू गर्ने, सत्ता र शक्तिको पहुँचको आधारमा पाइने विशेषाधिकार हटाउने तथा बेथिति र हैरानीमुक्त प्रशासन सुनिश्चित गर्ने संकल्प व्यक्त गरिएको छ। भ्रष्टाचार नियन्त्रण, सरकारी सेवामा ढिलासुस्ती अन्त्य र घरमै बसेर सेवा पाउने व्यवस्था मिलाइने दावी गरिएको छ। आर्थिक समृद्धिका लागि निजी क्षेत्रको प्रवर्धन र सम्पत्ति सृजनालाई प्रोत्साहन गर्ने नीति अगाडि सारिएको छ। स्वदेशमै रोजगारी सृजना गरी युवालाई नेपालमै भविष्य देख्ने वातावरण बनाउन तथा नेपालमा विदेश पलायन भएको रोक्ने रणनीति दस्तावेजमा समेटिएको छ। कृषिलाई मर्यादित पेसाको रूपमा विकास गर्दै प्रविधि र बजार व्यवस्थापनलाई पेटभरि खुवाउने र देशलाई चिनाउने किसानको नेपाल बनाउने लक्ष्य राखिएको छ। साथै पर्यटन, ऊर्जा र पूर्वाधार विकासलाई पनि प्राथमिकतामा राखिएको छ। शिक्षा र स्वास्थ्यतर्फ राज्यको दायित्व बढाउने प्रतिबद्धता जनाउँदै ओखती र ओत दिने नेपालको परिकल्पना गरिएको छ। उपचारकै कारणले कोही पनि गरिब नबनोस् भन्ने उद्देश्यसहित गुणस्तरीय स्वास्थ्य बीमा प्रणाली लागू गर्ने, छोराछोरी पढाउन अभिभावकमाथि आर्थिक भार नपर्ने गरी गुणस्तरीय शिक्षाको प्रत्याभूत गर्ने लक्ष्य सार्वजनिक गरिएको छ। भिजन 10मा कांग्रेस भएर बाँच्ने नेपालदेखि समुन्नत लम्किने नेपालसम्मको अवधारणा समेटिएको छ। मौलिक विविधता, भाषा, संस्कृति र सम्प्रदायमा गर्व गर्दै आधुनिकता आत्मसात गर्ने तथा अन्तर्राष्ट्रिय मञ्चमा नेपालको स्वाभिमान उच्च राख्ने विदेश नीति अवलम्बन गरिने पनि जनाइएको छ। त्यस्तै रासपाका सभापति रवि लामिछाने र बालेन शाहले आज धनगढीमा तहल्का पिटेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछाने र वरिष्ठ नेता बालेन शाहले फागुन 21मा हुने निर्वाचनमा स्वर्णिम इतिहास लेख्नका लागि मतदातासँग आग्रह गरेका छन्। सुदूरपश्चिमको राजधानी धनगढीमा बुधबार रासपाले आयोजना गरेको परिवर्तनको उद्घोषको साथमा उनीहरूले इतिहास लेख्न मतदातासँग आग्रह गरेका छन्। देशव्यापी चुनावी लहर रासपाको पक्षमा देखिएको बेला निकै उत्साहित भएका रवि र बालेनले पहिलो चुनावी सभा सुदूरपश्चिमबाट सुरु गरेका छन्। 16वटा निर्वाचन क्षेत्र रहेको सुदूरपश्चिम प्रदेश काङ्ग्रेस र कम्युनिस्टको गढ मानिन्छ। रासपाका कार्यकर्ता, शुभेच्छुक, शुभचिन्तक र समर्थकहरूको उल्लेखनीय उपस्थिति रहेको सभालाई सम्बोधन गर्दै वरिष्ठ नेता बालेन शाहले 2 वर्षमा बन्ने पूर्वाधार विकास 20 वर्षसम्म नबनेको आक्रोश पोखेका छन्। खल्तीमा पैसा नभएको विपन्नले शिक्षा पाउनु पर्यो, त्यो हो हाम्रो एजेन्डा। विपन्न गरिबले स्वास्थ्यमा उपचार पाउनु पर्यो। 2 वर्षमा बन्ने बाटो 20 वर्षमा पनि बनेन, 1.5 वर्षमा बन्नु पर्यो, त्यो हो हाम्रो एजेन्डा, उनले भनेका छन्। रुखमा बाँधेर हुन्छ कि बाटोमा सुताएर हुन्छ, खोरमा जाकेर हुन्छ कि बाटो बन्नु पर्यो, त्यो त यो भेगको मेरो भोट छैन, बाटो किन बनाउने? राष्ट्रिय स्वतन्त्र पार्टी सरकारमा गयो भने काङ्ग्रेस हिँड्ने बाटो पनि बनाउँछ, एमाले हिँड्ने बाटो पनि बनाउँछ, माओवादी हिँड्ने बाटो पनि बनाउँछ, सबै हिँड्ने बाटो एकसाथ बनाउँछ, उनले बताएका छन्। बालेनले पुराना दलका नेताहरूले देशलाई स्विजरल्यान्ड बनाउनु भनेर दिएको अभिव्यक्तिप्रति प्रश्न उठाए। स्विजरल्यान्डको बाउ बढी मालिका यहीँ छ, किन बनाउनु पर्यो स्विजरल्यान्ड? स्विजरल्यान्डको पराकाष्ठ रामा रोशन यहीँ छ, किन बनाउनु पर्यो स्विजरल्यान्ड? खप्तर नेसनल पार्क यहीँ छ, किन बनाउनु पर्यो स्विजरल्यान्ड? हामी नेपाली माल भएको चाल नपाएको मान्छे पर्यौँ, भएको चिज देखाउनै सकेका छैन, उनले भनेका छन्। सुदूरपश्चिममा धेरै कलाकार भएर पनि सँगै राजधानी काठमाडौँसम्म जोड्न नसकेको उनले बताउँदै सुदूरपश्चिममा गीत काठमाडौँको चोक चोकमा बजेपछि मात्र सुदूरपश्चिम जोडिने स्पष्ट पारेका छन्। उनले पनि यहाँ धेरै कलाकार हुँदो रहेछ, जुन दिन सुदूरपश्चिमको गीत काठमाडौँको चोक चोकमा बज्छ अनि बल्ल जोडिन्छ काठमाडौँसँग। सुरुमा गीत बज्नु पर्यो, त्यसपछि आवाज बज्छ अनि माग पुरा हुन्छ। सुन्दा सानो जस्तो, तर यो हो राष्ट्रिय स्वतन्त्र पार्टीको एजेन्डा। रासपा भोट माग्न नआएको भन्दै उनले काम दिन आग्रह गरे। भोट नदिए पनि काम दिएर देखाउन बालेनले प्रतिबद्धता जनाएका छन्। करिब 4 मिनेट बोलेका बालेनले लामा लामा भाषण र आश्वासन नदिई भनाई टुङ्ग्याएका छन्। कार्यक्रमको अन्त्यमा बोलेका सभापति रवि लामिछानेले पनि ठूला धेरै भाषण र आश्वासन दिएनन्। करिब 7 मिनेट बोलेपछि लामिछानेले पुराना दल सटर बन्द गर्न आग्रह गरे। रासपा हरेकको मनमनमा बसिसकेको फागुन 21 गते मतपत्रमा छाप लाग्ने उनले विश्वास व्यक्त गरेका छन्। मतपत्रमा छाप लगाउने 21 गते हो, तर मतपत्रमा नभएर मनपत्रमा छाप लागिसकेको छ। जनताको अधिकार सुदूरपश्चिमको मुद्दालाई माग बनाएर वर्षौंसम्म नहुने काम अब बन्द गर्नुपर्छ। सटर त एउटा बन्द हुनैपर्छ, कि हाम्रो बन्द गराइदिनुहोस् कि उनीहरूको बन्द गराइदिनुहोस्। सुशासनको सटर बन्द गर्ने हो, बेथितिको सटर बन्द गर्ने हो, बेरोजगारी अशिक्षाको सटर बन्द गर्ने हो भने 21 गते इतिहास लेख्ने हो, भोट हाल्ने होइन, लामिछानेले भनेका छन्। पुराना राजनीतिक दलहरूले सुदूरपश्चिमका भूमिहीनको समस्यालाई वर्षौंसम्म भोट बैंक बनाएर राखेकाले यो युगको अन्त्य गर्ने उनले स्पष्ट पारेका छन्। यहाँ भूमिहीनको समस्या आएका छन्, कैयौँ साथीहरूले ती समस्याको वर्षौंसम्म एजेन्डा बनाएर राखेका छन्, त्यसलाई भोट बैंक बनाउने गरेका छन्। उनले भने राजनीतिक विकृति विसङ्गति माग बनाएर हरेक चुनावमा बलढ्याङ्ग्रो अक्षरमा घोषणापत्र लेख्ने युगको अन्त्य रासपाले गर्छ, जनताको माग पूरा गर्ने हो, त्यसकारणले हामीले 5 वर्षको स्थायी सरकार मागेका उनले बताएका छन्। पहिलोपटक रासपाले जनतासँग कन्ट्र्याक्ट करार गरेको जिकिर गर्दै रविले अब जसले भोट दियो उसैलाई सजाय पाउने अवस्था अन्त्य हुने स्पष्ट पारेका छन्। नेताले बाचा गर्ने तर सजाय त्यही भोट दिने जनताले पाउने, अब यस्तो चल्दैन। बाचा जसले गर्ने हो पूरा नगर्ने हो भने सजाय त्यसैले पाउने हो, जनताले सजाय पाउने होइन, उनले भनेका छन्। सुदूरपश्चिमबाट कामको खोजीमा विदेशिएका सबैलाई यो पटक इतिहास लेख्न बिदा मिलाएर घर फर्किन आग्रह गरेका छन्। यसअघि पटक पटक कुनै पार्टीले जितेको जिते पनि जनताले सधैँ हारिरहेको लामिछानेले बताएका छन्। यो पटक जनतालाई जिताएर छान्ने उनले प्रतिबद्धता जनाए। यसपटक देश बदल्नु पर्नेछ। यो देशमा पहिला पनि चुनाव भएको, कुनै पार्टीले चुनाव जितेको हो, कुनै नेताले सिधै सधैँ जितेको हो, तर जनताले कहिले जितेनन्। यो पटक जनतालाई जिताउने हो, उनले भनेका छन्। मेरो आकांक्षा ठुलो होइन, देशको आकांक्षालाई केन्द्रमा राखेर यसपटक आएका छौँ, मत नबाँड्नुहोला। तपाईँको पार्टीप्रतिको निष्ठामा म सम्मान गर्न चाहन्छु, तर देशको अस्तित्व जोगाउनु पर्ने बेला ऐतिहासिक घडीमा तपाईँले भन्न पाउनु पर्यो, देश परिवर्तनमा मेरो पनि योगदान छ, लामिछानेले भनेका छन्। त्यस्तै नेपाली काङ्ग्रेसका सभापति गगन कुमार थापाले कुनै पनि व्यक्तिले राज्यसँग प्रश्न सोधेको भरमा गाली नखाने बताएका छन्। बुधबार मध्य प्रदेशको राजधानी जनकपुरधामको तिरुवागाछीमा आयोजना गरिएको काङ्ग्रेसको प्रतिज्ञा सभालाई सम्बोधन गर्दै थापाले नेपाली काङ्ग्रेसले यस्तो देश बनाउन चाहेको बताएका छन्। साथै उनले अब कसैले नकाब लगाएर सिंहदरबार नजलाउने पनि बताएका छन्। अब कसैले प्रश्न सोधेको भरमा गोली खानु पर्दैन, कसैले नकाब लगाएर सिंहदरबार जलाउनु पर्दैन, यो नेपाली काङ्ग्रेसको प्रतिज्ञा हो। थापाले भने अब कुनै पनि खेती गर्दा गर्दै खात मल कहिले नपाउने भनेर लाइन लाग्नुपर्ने अवस्थाको अन्त्य गर्ने काङ्ग्रेसले प्रतिज्ञा रहेको बताएका छन्। कुनै सेवाग्राहीले सार्वजनिक सेवा लिँदा घुस दिने वा नपर्ने अवस्थाको नेपाल बनाउने आफूहरूको प्रतिज्ञा रहेको थापाले बताएका छन्। यति मात्र होइन, उनले अब नेपाली काङ्ग्रेसमा कोही पनि नेता कुनै काण्डमा मुछिने छैन भन्ने आफूहरूको प्रतिज्ञा रहेको बताएका छन्। सरकारमा होला, प्रतिपक्षमा होला, सडकमा होला, महल महलमा होला, जहाँ होला, अबको यो 5 वर्ष नेपाली काङ्ग्रेसका प्रत्येक सदस्यले त्यही प्रतिज्ञा अनुसार काम गर्नेछ थापाले बताएका छन्। त्यस्तै नेकपा एमाले कास्की क्षेत्र नम्बर 2 का उम्मेद्वार रश्मि आचार्यले जनताले नेता खोज्ने होइन, नेताले जनता खोज्ने परिपाटीको विकास गर्ने प्रतिबद्धता जनाएका छन्। उनले आफू जनताको सेवक बन्न बाल्यकालदेखि नै राजनीतिमा लागेको उल्लेख गर्दै उम्मेद्वार आचार्यले भने जनताको सानो सानो काम पनि प्रभावकारी नीति र कानुनको अभावमा अल्मलिएका छन्। भएका योजनाहरूको काम गुणस्तरीय हुन नसकेको भन्ने जनताको गुनासो सम्बोधन गर्न नीति र कानुनै आवश्यकता छ उनले बताएका छन्। बुधबार पोखरामा महानगरपालिका वडा नम्बर 15 मा आयोजित मतदाता भेटघाट तथा जितेर नियमित कार्यतालिका बनाएर स्थानीयसँग समस्या र समाधान हिजो जस्तै निराकरण हुने र स्थानीय आवश्यकताको विकास निर्माणमा अगुवाई सहकार्य गर्ने आचार्यले उल्लेख गरेका छन्। प्रतिबद्धता हजुर पत्र हजुरहरूकै सल्लाहबाट तयार गरेको छु, अब सृजनात्मक तरिकाले कार्यान्वयन गर्छु उनले भने। उम्मेद्वार आचार्यले अब 11वटा वडाको सन्तुलित विकासको अवधारणाबाट अगाडि बढाउँदै बृहत्तर पोखरा महानगरपालिका स्थानीय तहको सहकार्यमा व्यवस्थित पर्यटनको सहर बनाउने उद्घोष गरेका छन्। मतदाता भेटघाटमा एमाले वरिष्ठ नेता सोमनाथ अधिकारी प्यासी, केन्द्रीय सदस्य प्रभा कोइराला, मीना कुमारी गुरुङ, पूर्व केन्द्रीय सदस्य भीम कार्की, अनेम संघ केन्द्रीय सल्लाहकार सृजना शर्मा, एमाले कास्कीका कार्यवाहक अध्यक्ष भेषराज बराल, पोखरा महानगरपालिका कमिटी अध्यक्ष जीवन प्रसाद आचार्य सहित प्रदेश, जिल्ला र स्थानीय तहका नेता कार्यकर्ता सहभागी रहेको एमाले पोखरा 15 को अध्यक्षमा माधव प्रसाद गौतमले जानकारी दिएका छन्। उता प्रतिनिधि सभा निर्वाचनमा भक्तपुर क्षेत्र नम्बर 2 मा नेकपा संयुक्तका उम्मेद्वार लोककृष्ण दाहाल एकले दाहालले उम्मेदवारी परित्याग गरेका छन्। उम्मेदवारी परित्याग गरी उनले नेकपा एमालेका उम्मेद्वार महेश बस्नेतलाई सघाउने घोषणा गरेका छन्। बस्नेतलाई बुधबार भक्तपुर क्षेत्र नम्बर 2 को सूर्यविनायक वडा नम्बर क्षेत्र नम्बर 2 क्षेत्रको एमाले उम्मेद्वार बस्नेतले नेता रामकुमारी झाँक्री, जिल्ला अध्यक्ष बचन देउवा र कार्यकर्ताको उपस्थितिमा दाहाललाई औपचारिक रूपमा पार्टीमा स्वागत गरेका छन्। दाहाल बस्नेतलाई मत माग्दा घर दैलो अभियानमा जुटेको एमाले निर्वाचन कमिटिले जनाएको छ। एमाले जिल्ला अध्यक्ष बचन देउजाले दाहाललाई पार्टी प्रवेश गराउँदै उम्मेद्वार नै एमाले प्रवेश गर्नुले एमालेको जनलहर आएको बताएका छन्। देशको विकास गर्न र राष्ट्रियता बोकेको पार्टी भएकाले एमालेमा जनलहर आएको उनले बताएका छन्। सोही क्रममा दाहालले देशको विषम परिस्थितिमा राष्ट्रियताको पक्षमा उभिएकाले एमाले प्रवेश गरेको बताए। देश विकास गर्ने र राष्ट्रियताको पक्षमा उभिने पार्टी एमाले हो। भदौ 23 र 24 गतेको जेनजी आन्दोलन सुशासन, सामाजिक सञ्जालको खुल्ला भ्रष्टाचारको अन्त्यका लागि भएको शान्तिपूर्ण आन्दोलन विध्वंस मचाइएको अवस्थामा देश बचाउने पार्टीमा नलागी देश सकिन्छ भनेर एमाले प्रवेश गरेको उनले दावी गरेका छन्।